सेकेन्ड सिजनको एनपिएल आउन मात्र 2 दिन बाँकी रहेको छ। हामी यो दृश्य तपाईँलाई टियु ग्राउन्डबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। हामी देख्न सक्छौँ टियु ग्राउन्ड चारैतिर तीव्र रूपमा कामहरू भइराखेको छ। फ्लडलाइटको काम अन्तिम चरणमा पुगेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। 3वटा लाइट जडान हुन बाँकी रहेको यो 3 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। सम्भवतः आज यो दुईवटा फ्लडलाइट, 1 र 2 नम्बर फ्लडलाइट आज बल्नेछ, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भने यहाँ देख्न सक्छौँ ग्राउन्डमा विभिन्न कामहरू भइराखेको छ। एनपिएलको लागि तीव्र रूपमा तयारी भइराखेको छ। हामी देख्न सक्छौँ अहिले यो साइड तपाईँले देखिराख्नु भएको छ। यहाँ अहिले स्पिकरहरू राख्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर स्पिकरहरू राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी चारैतिर स्पिकरको काम, अहिले स्पिकर राख्ने कामहरू भइराखेको छ भने टियु ग्राउन्डमा अहिले घाँस काट्ने कामहरू पनि भइराखेको छ। र हामी देख्न सक्छौँ टियु ग्राउन्ड चारैतिरको यो दृश्य एकदमै उल्लासजनक देखिएको छ। सुरक्षाकर्मी पनि बाक्लो रूपमा हामी देख्न सक्छौँ भने यो साइड तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ब्यानरहरू, एनपिएलको ब्यानरहरू राखिएको छ भने अगाडि देख्न सक्नुहुन्छ तीव्र रूपमा चारैतिर ग्राउन्डको चारैतिर कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। बाक्लो रूपमा सुरक्षाकर्मीहरू उपस्थित हुनुभएको छ भने यो डिजिटल बोर्ड तपाईँले देख्न सक्नुहुन्छ, स्कोर बोर्ड पनि राखिएको छ र यो साइड तपाईँले देखिराख्नु भएको छ। अहिले क्यामेरा पर्सन बस्ने ठाउँ पनि तयारी भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। र हामी देख्न सक्छौँ अहिले माथि चढ्दै हुनुहुन्छ, सायद क्यामेरा पर्सन हुनुहुन्छ होला, अहिले माथि चढ्दै हुनुहुन्छ। अहिलेसम्म एउटा रेडी भएको छ, क्यामेरा पर्सन बस्ने एउटा रेडी भएको छ। दुईजना क्यामेराम्यान चाहिँ माथि गएर हेर्दै हुनुहुन्छ, ग्राउन्ड कस्तो देखिन्छ भनेर हेर्नुभएको होला सायद। चारैतिर कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो साइड अहिले ब्यानर राख्नको लागि यहाँ तयारी गरिँदैछ, हामी देख्न सक्छौँ। एकदम लोभलाग्दो दृश्य देखिएको छ, चारैतिर रौनक बढेको छ, एनपिएलले छाएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो मेन गेटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। विभिन्न कामहरू भइराखेको हामी देख्न सक्छौँ। टियु ग्राउन्डको चारैतिर कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइरहँदा हामी अहिले अगाडि देख्न सक्छौँ। अहिले फ्लडलाइटको यो जेनेरेटर पनि आएको छ, यो गाडीसँगै यो जेनेरेटर यहाँ लगिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यो जेनेरेटर घरमा लगिँदैछ। यसरी यो क्रेनको सहायताले अहिले यो जेनेरेटर लगिँदैछ। एनपिएल यही जेनेरेटरबाट सञ्चालन हुनेछ। अहिले विद्युत नजोडिएको कारणले गर्दाखेरि जेनेरेटरको सहायताले अहिले एनपिएलमा फ्लडलाइट बल्नेछ, तपाईँले देख्न सक्नुहुन्छ। जेनेरेटर बोकेर यो जेनेरेटर घरमा लगिँदैछ, देख्न सक्नुहुन्छ। एकदमै ठुलो हेभी छ। ए बिस्तारी बिस्तारी जेसिबीले नै बोक्न सकेन भनेपछि हामी अनुमान गर्न सक्छौँ यति वेटवाला जेनेरेटर रहेको छ। उचाल्यो उचाल्यो ठोक्यो। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ जेनेरेटर लग्दै गरेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यो अर्को गाडीमा पनि छ, यो गाडीमा पनि अर्को जेनेरेटर छ भने अहिले एउटा जेनेरेटर यसरी लगिँदैछ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ विभिन्न कामहरू भइराखेको छ। अगाडि यो 1 नम्बर फ्लडलाइटमा चाहिँ अहिले कामहरू भइराखेको छ। केही साथीहरू माथि चढ्नु भएको छ, हामी तपाईँलाई देखाइराखेका छौँ। यो 1 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइरहँदा आज बेलुका यो 1 नम्बर फ्लडलाइट पनि बल्नेछ र 2 नम्बर फ्लडलाइट पनि बल्ने जानकारी आएको छ। हामी देख्न सक्छौँ इमिङको कामहरू भइराखेको यो दृश्य तपाईँलाई 1 नम्बर फ्लडलाइटबाट देखाइराखेका छौँ भने यहाँ तल प्यानल बक्सको काम पनि भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। प्यानल बक्सको काम 1 नम्बर फ्लड लाइटमा पनि भइराखेको छ भने हामी देख्न सक्छौँ टियु ग्राउन्डमा विभिन्न कामहरू भइराखेको यो दृश्य तपाईलाई देखाइराखेका छौँ। कुर्सी स्टलको कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ यो पहिलाको भिआइपी ब्लकतिरको यो दृश्य तपाईलाई देखाइरहँदा यहाँ धमाधम कुर्सी स्टलको कामहरू भइराखेको यो दृश्य तपाईलाई देखाइराखेका छौँ। पहिलाको यो भिआइपी ब्लकतिर देखाइराखेको छु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ 1 नम्बर फ्लड लाइट। यो फ्लड लाइट आज बेलुका बल्ने छ भने यहाँ देख्न सक्छौँ खेलाडीहरू प्र्याक्टिस गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ अहिले खेलाडीहरू यो प्र्याक्टिस गरिराखेको यो दृश्य तपाईलाई देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ सुरक्षाकर्मीदेखि लिएर यहाँ सम्बन्धित निकायका यहाँ पदाधिकारीहरू पनि हामी देख्न सक्छौँ। एनपिएलको रौनक सुरु हुन मात्र 2 दिन बाँकी रहेको छ भने हामी यो साइड एनपिएलका विभिन्न ब्यानरहरू देख्न सक्छौँ भने अहिले सुरक्षाकर्मीहरू पनि टियु ग्राउन्डमा सुरक्षा दिन आइसक्नु भएको छ। एनपिएल आउन मात्र 2 दिन बाँकी रहँदा चारैतिर अहिले सुरक्षाकर्मी पनि खटिराख्नु भएको छ, सुरक्षा दिइराख्नु भएको छ। हामी देख्न सक्छौँ यो टियु ग्राउन्ड एकदमै मनोरम दृश्य देखिएको छ। यहाँ कामहरू पनि भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र हामी देख्न सक्छौँ यो भिआइपी ब्लक साइडमा चाहिँ अहिले टोयलेटहरू बनेको यो दृश्यसँगै यहाँ कलरहरू लगाउने कामहरू भइराखेको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ 3 नम्बर फ्लड लाइटको कामहरू धमाधम भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। फ्लड लाइटको काम अन्तिम चरणमा पुगेको छ। तपाईँले देख्न सक्नुहुन्छ केही लाइट मात्र जडान हुन बाँकी रहेको छ। सम्भवतः केही समयपछि यो 3 नम्बर फ्लड लाइट पनि सकिनेछ। हामी देख्न सक्छौँ यो लाइट माथि लगिँदै गरेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। हामीलाई जानकारी आए अनुसार 4वटा लाइटहरू जडान हुन बाँकी रहेको यो 3 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। नेपालको झन्डा फरफराइराखेको छ। टियु ग्राउन्डमा फ्लड लाइटको काम अन्तिम चरणमा पुगेको छ। मात्र 4वटा फ्लड लाइटको लाइट जडान हुन बाँकी रहेको छ भने फाइनल्ली एउटा माथि जान लागिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सहित 3वटा बाँकी रहनेछ। 4वटा जडान हुन बाँकी रहेको छ भनेपछि अब 3टा लाइट जडान हुन बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ माथि लाइट लगिँदै गरेको यो दृश्य
ऊ त्यो उयो छ नि त्यहीँ टेन्ट हो, त्यहाँनिर पाएर होला त्यसले भने जस्तो ठाउँ।
हामी देख्न सक्छौँ। 6-7 जनाको सहयोगमा यो लाइट माथि पठाउने काम भइराखेको छ। फ्लड लाइटको काम अन्तिम चरणमा पुगेको छ। लगभग 35 केजी भन्दा धेरै रहेको यो फ्लड लाइट अहिले माथि लगिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। माथिबाट हेरेर बस्नु भएको छ, कहिले आउँछ लाइट र जोडिहालौँ भनेर हेरेर बसिराख्नु भएको छ। 4जना टेक्निसियनहरू माथि चढ्नु भएको छ। फाइनल्ली आधीभन्दा माथि पुगिसक्यो लाइट। फ्लड लाइटको काम निकै चुनौतीपूर्ण रहेको छ। 45 मिटरदेखि 55 मिटर हाइट रहेको यो फ्लड लाइटहरू जडान गर्ने क्रममा निकै चुनौती रहेको हामी टेक्निसियनबाट बुझ्न सक्छौँ भने माथिबाट हेर्दाखेरि रिङ्गटो लाग्छ पनि भनिराख्नु भएको छ। र एक हप्ताभित्र टियु ग्राउन्डमा फ्लड लाइटको जडानले चमत्कार पाएको छ। लगभग 4वटा फ्लड लाइट एक हप्ताभित्र जडान भएको छ। हामी देख्न सक्छौँ फाइनल्ली माथि पुगिसकेको छ, फ्लड लाइट माथि पुगिसकेको छ। यहाँ तल हुनुहुन्छ 6जना टेक्निसियनहरू हुनुहुन्छ तल, 6जनाको सहायताले फाइनल्ली लाइट माथि पुगिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो भिआइपी ब्लकतिर हामी देख्न सक्छौँ भिभिआइपी स्टेजहरू माथि बनिराखेको छ 3वटा भने यो भिआइपी ब्लक मुनि चाहिँ खेलाडीहरूको लागि रेस्टरुमहरू, ड्रेसिङ रुमहरू बनेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यो 2 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। इमिङ गरेर सकिएको यो 2 नम्बर फ्लडलाइट अहिले टेक्निसियनहरू झरिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। भरिभराउ भइसकेको छ। इमिङ गरेर सकिएको यो 2 नम्बर फ्लडलाइट सम्भवतः आज बेलुका बल्नेछ भने टेक्निसियनहरू झरिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। हामी देख्न सक्छौँ यो 2 नम्बर फ्लडलाइटतिर स्टलहरूदेखि लिएर विभिन्न यहाँ कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु भने जेसिबीले पनि अहिले यो माटो सम्याउने कामहरू भइराखेको छ। त्यो ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तीव्र रूपमा तयारीहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो ग्राउन्ड परिसरमा अहिले स्पिकरहरू राख्ने कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। टियु ग्राउन्डको चारैतिर अहिले स्पिकरहरू राख्ने काम भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। अहिले स्पिकरलाई बाँध्ने काम भइराखेको छ र हामी यो ग्राउन्डतिरको यो दृश्य पनि तपाईँलाई देखाइराखेका छौँ। यहाँ घाँस कतै काटिएको छ, काट्दै गरेको यो दृश्य देखाइराखेका छौँ। यहाँ विभिन्न कामहरू भइराखेको छ।